एज्राको पुस्तक अध्याय 3। वेदीको पुनर्स्थापना। सातौं महिना लागेपछि इजरायलीहरू आआफ्ना सहरहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होमबलि चढाउन योसादाकका छोरा येशूआ र तिनका सङ्गी पुजारीहरू अनि शाल्तीएलका छोरा जरुब्बाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्नो वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकीका दुवै समयमा बलिदानका होमबलिहरू चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होमबलिका साथ तिनीहरूले तोकिएको बमोजिम छाप्रोबासको चाड मनाए। यी बाहेक नित्य होमबलि, औँसी बलि र परमप्रभुले ठहराउनुभएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होमबलि चढाउन सुरु गरे। मन्दिरको पुनर्निर्माण। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपैयाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा शाल्तीएलका छोरा जरुब्बाबेल र योसादाकका छोरा येशूआले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेबीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको देखरेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेबीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको देखरेख गर्ने काममा येशूआ र तिनका छोराहरू र भाइहरू र कादमिएल र तिनका छोराहरू, होदबियाका सन्तानहरू र हेनादादका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू जो सबै लेबी थिए, एकसाथ लागेका थिए। जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले, तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीका साथमा र लेबीहरू अर्थात् आसाफका छोराहरू झ्यालीको साथमा इजरायलका राजा दाउदले तोकिदिएको रीतिअनुसार परमप्रभुको प्रशंसा गर्न आफ्नो आफ्नो स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठूलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो। त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। आमेन।